प्रदर्शनी आइतबारबाट सुरु भएको छ। जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति अशोक राज सिग्देलले नेपाली सेनाको फोटो तथा बृहत प्रदर्शनीको उद्घाटन गरेका हुन्। आम नागरिकलाई नेपाली सेनाका विविध गतिविधिबारे जानकारी गराउने उद्देश्यले फोटो तथा बृहत प्रदर्शनी आयोजना गरिएको हो। उद्घाटन समारोहमा नेपाली सेना फोटो प्रतियोगिता 2082 का उत्कृष्ट 3 जना गैर सैनिक फोटोग्राफरहरू, 3वटा नेपाली सेनाका युनिटहरू र एकजना जनसम्पर्क तथा सूचना निर्देशनालयका फोटोग्राफरलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। प्रदर्शनीमा सैनिक पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडचढी, जंगल तथा पहाडी युद्धकला, विशेष फौजको भूमिका, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण संरक्षण, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुद, सैनिक विद्यालयहरू, राष्ट्रिय सेवा दल लगायतका गतिविधिहरू समेट्ने गरी कुल 31वटा स्टलहरू राखिएका छन्। सेना दिवस 2082 को अवसरमा आयोजित प्रदर्शनी माघ 7 गतेसम्म चल्ने सेनाले।